आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले आफ्नो रगत पसिना सिंचित गरेर नेपाल संसारलाई एउटा मोडल दिएका छन्। यसमा हामी सबैको अभियन्ताहरूको अहम भूमिका छ। त्यसकारण पनि आज हामी एकदमै गर्व गर्न लायक छौँ। हामी नेपाल बनाउने एउटा सक्षम अभियन्ताहरूको जमघट भएको छ यहाँ। त्यसकारण आजको यो दिनले यसमा हामी सबै खुसी मनाउन चाहन्छौँ। र यति हुँदाहुँदै पनि आज सामुदायिक वनको मूल मर्म खास गरेर वन ऐन 49 नियमावली 51 दिएको दुईटा मर्महरूमा अझै पनि सामुदायिक वनले धेरै गर्न बाँकी छन्। ती एक्सर्साइजहरू, ती कार्यक्रमहरू अझै पनि गर्न सकेका छैनन्। खास गरेर दुईटा कुरा, सामुदायिक वन एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासी संस्था हो। त्यो संस्था 30 वर्षको दौरानमा अझैसम्म पनि संस्था बन्नको लागि धेरै हन्डरहरू खानु परिरहेको छ। त्यो संस्था एउटा आफै इन्स्टिट्युसन बनाउनको लागि आजको दिनले हामीलाई प्रेरणा दिनेछ। र अर्को एकदमै चारैतिर प्रहार भएको दफा भनेको सामुदायिक वनले आफ्नो उत्पादनलाई स्वतन्त्र रूपले मूल्य निर्धारण गरेर बिक्री वितरण गर्ने सक्नेछन्। यो दफा हामीले आजको 30 वर्षको अभ्यासमा अझै पनि लागू गर्न सकेका छैनौँ। पक्कै पनि यो आजको दिनले त्यो दफा सामुदायिक वनका उपभोक्ताहरूले स्वतन्त्र रूपले गर्न सकुन्, सबैले एकदमै प्रण गरौँ, सबैले आत्मसात गरौँ। यी दुईटा दफालाई हामीले दह्रोसँग समातेर सामुदायिक वनलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि आजको दिनको सार्थकता हुनेछ। यद्यपि हामीले यी दुईटा सामुदायिक वनको मर्महरूबाट चारैतिरबाट हाम्रो प्रहार भइरहेको छ। यो दुईटा कुरा काम गर्न नसक्दाखेरि जुन लेभलको प्रकृतिलाई हामीले सामुदायिक वनका उपभोक्ताहरूले हामीले रगत पसिना बगाएर जुन हराभरा विश्वको अनुकरणीय खास गरी त्यहाँको बायोमासलाई बढायौँ, वन क्षेत्रलाई बढायौँ र हामीले के पायौँ? आजको प्रश्न, प्रमुख प्रश्न नै यही हो। आजको दिनले हामीलाई सबैलाई प्रेरणा दियोस्। अब वनलाई त्यो स्तरमा पुर्याउने उपभोक्ताहरूलाई पनि अब वनले केही दियोस्। त्यही सन्दर्भमा अहिलेको हाम्रो मुख्य नारा पनि छ, उत्पादन, रोजगारी र समृद्धिको लागि सामुदायिक वन। पक्कै पनि यो मर्मलाई बुझेर नै जो वनलाई संरक्षण गर्ने, उपभोग गर्ने, व्यवस्थापन गर्ने उपभोक्ताहरूले जुन कुरा पाएका छैनन्, आजको दिनदेखि हामी सबै प्रण गरौँ। यहाँ खास गरेर वन मन्त्रालयका जिम्मेवार अधिकारीज्यूहरू हुनुहुन्छ, हामी अभियन्ता छौँ, सामुदायिक वनका उपभोक्ताहरू छन्, हामी सबै मिलेर साझा प्रण गरौँ। यो नै आजको सामुदायिक वन दिवसको सार्थकता हुनेछ। र यति भन्दा भन्दै थुप्रै समस्याहरू भोग्नु परिरहेको छ। खास गरी सामुदायिक वनलाई वन क्षेत्र नै सामुदायिक वनमा खोज्ने हिसाबले अहिले पछिल्लो चरणमा खास गरेर राष्ट्रिय निकुञ्ज, बफर जोनहरू जुन सामुदायिक उपभोक्ताहरूको प्राकृतिक स्रोतमाथिको अधिकारलाई खोज्ने गरेर जुन व्यवधान प्रयासहरू भइरहेका छन्, यसलाई हामीले गम्भीर रूपमा लिएर यसको बारेमा पनि हामीले छलफल गर्नुपर्छ। प्राकृतिक स्रोतमा मात्र अधिकार खोज्ने कुरा होइन, प्राकृतिक स्रोतको अनायासिक सम्बन्धबाट स्थानीय समुदाय आदिवासीलाई अलग्याउने काम मात्र होइन। खास गरेर उनीहरूले सामुदायिक वनले उत्पादन गरेको उत्पादनमा पनि अहिले धेरै अङ्कुश लगाउने काम भइरहेको छ। खास गरेर त्यसको ज्वलन्त उदाहरण भनेको खास गरेर वन पैदावार आपूर्ति समिति, प्राकृतिक स्रोतमा त अधिकार खुम्च्याइयो खुम्च्याइयो, त्यसपछि सामुदायिक वनको उत्पादनमा पनि अधिकार खुम्च्याउने, उनीहरू त्यहाँ हस्तक्षेप गर्ने काम भइरहेको छ। अहिले पनि सामुदायिक वनले उत्पादन गरेको काठ दाउरामा 50% आपूर्ति समितिलाई दिनुपर्ने व्यवस्था छ, जुन सामुदायिक वन विकासको लागि गम्भीर सवाल हो। प्राकृतिक अधिकारमा मात्र होइन, उत्पादनमा खुम्च्याइएको छ। त्यति मात्रै होइन, उत्पादनमा मात्र खुम्च्याइएको छैन। अहिले जुन सामुदायिक वनले आफ्नो आम्दानी गर्छ त्यसमा पनि सरकारको गिद्धे दृष्टि छ, त्यसमा पनि फेरि कर लाउने र अनावश्यक तेह्रो कर।
त्यहाँ पनि थुप्रै करहरू लगाइएको छ। यति भइसकेपछि अब सामुदायिक वन के सामुदायिक वन रह्यो त? करको हिसाबले उसको प्राकृतिक स्रोतमा अधिकार बाट पनि सम्बन्ध विच्छेद गर्ने प्रयासहरू भइरहेको छ, उसको उत्पादनमा हिस्सेदारी खोज्ने काम भइरहेको छ र उसले गरेको आम्दानीमा ट्याक्स लाउने काम भइरहेको छ। ट्याक्स पनि अहिले हेर्दाखेरि स्थानीय सरकारले 10% लगाइरहेको छ र प्रदेश सरकारहरूले हाफाजारली 5 देखि 30% कर लगाइरहेका छन् र सङ्घीय सरकारले भ्याट लगाइरहेको छ र आयकर 25% लगाइरहेको छ। यसो हो भने सामुदायिक वनको उपादेयता आजको दिनमा के रहन्छ त? के उपभोक्ता साँच्चैकै गोठाला हुन् त? आजको दिन हामीले गम्भीर भएर सोच्नुपर्ने भएको छ। पक्कै पनि यहाँ आउनुभएका विद्वान मित्रहरूले यसको बारेमा गहन रूपले सोच्नुहुनेछ। यति मात्रै होइन, उहाँहरूले गरेको अहिले खास गरेर जलवायुमा गरेको, जलवायु परिवर्तनमा गरेको योगदानको बारेमा उचित कदर भएको छैन। सायद आज हामीले प्रकृति प्रकोपको वितण्डा मचिरहेको छ। यसमा यदि सामुदायिक वनहरूले त्यसरी वन व्यवस्थापन नभएको भए के आज विकास निर्माणदेखि प्राकृतिक प्रकोपहरूको स्केल कहाँ पुगिसक्थ्यो होला? सायद नेपालको माटो सबै बङ्गालको खाडीमा गइसकेको हुन्थ्यो होला। त्यो भनेको खास गरी त्यति बेला 2035 सालतिर नै वर्ल्ड ब्याङ्कले गरेको एउटा स्टडीले पनि त्यही भनेको थियो, यदि नेपालमा स्थानीय समुदायको संलग्नताको वन व्यवस्थापन गरिएन भने नेपालको सबै माटो अथवा नेपाल मरुभूमिकरण हुनेछ, यहाँको माटो सबै बङ्गालको खाडीमा जानेछ। त्यो काम पनि गरिरहेको, त्यतातिर पनि अहिले धेरै उपभोक्ताहरूलाई कदर, उहाँहरूको योगदानको सम्मान भएको छैन। यति भन्दै पक्कै पनि यी सवालहरूमा आजको सामुदायिक वन दिवसले हामीलाई सामुदायिक वनका अवसरहरूको बारेमा र यसकामा भएका चुनौतीहरूका बारेमा मनन गरेर भावी बाटो गन्तव्य दिनको लागि मार्गनिर्देशन गर्नेछ।